ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा रमता योगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 6 गते शनिबार, तदनुसार 22 नोभेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सबैलाई यो खुसीको खबर सुनाऊ, अब दैवी राज्य स्थापना भइरहेको छ। दुनियाँ निर्विकारी भएपछि बाँकी सबै विनाश हुनेछन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, रावणले कहिले श्राप दिन्छ, श्रापित हुनेको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमी देह अभिमानी बनेपछि रावणले श्राप दिन्छ। श्रापित आत्माहरू कंगाल भिखारी बन्दै जान्छन्, तल उत्रदै जान्छन्। अब बाबाबाट वर्षा लिनको लागि देही अभिमानी बन्नु छ, आफ्नो दृष्टिवृत्तिलाई पावन बनाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पतितबाट पावन बन्ने पुरुषार्थमा अल्छी गर्नु छैन। जति पनि मित्र सम्बन्धी आदि छन् उनीहरूमाथि दया राखेर सम्झाउनु छ, यत्तिकै छोडिदिनु छैन। नम्बर 2, यस्तो आचरण बनाउनु छैन जसले गर्दा भनुन् यिनीहरूले त मुखै फर्काइदिए। रहमदिल बनेर सबैको कल्याण गर्नु छ र अरू सबै ख्यालात छोडेर एक बाबाको यादमा रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सत्यता, स्वच्छता र निर्भयताको आधारले प्रत्यक्षता गर्ने रमता योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, परमात्मा प्रत्यक्षताको आधार सत्यता हो र सत्यताको आधार स्वच्छता वा निर्भयता हो। कुनै पनि प्रकारको अस्वच्छता अर्थात् सच्चाइ सफाइको कमी छ वा आफ्नै तमोगुणी संस्कारहरूमाथि विजयी बन्नमा, संस्कार मिलाउनमा वा विश्व सेवाको क्षेत्रमा आफ्ना सिद्धान्तहरूलाई सिद्ध गर्नमा भय छ भने प्रत्यक्षता हुन सक्दैन। त्यसैले सत्यता र निर्भयतालाई धारण गरेर एउटै धुनमा मस्त हौ रमता योगी सहज राजयोगी बन्यौ भने सहजै अन्तिम प्रत्यक्षता हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, बेहदको दृष्टिवृत्ति नै एकताको आधार हो, त्यसैले हदमा नआऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म रमता योगी हुँ, म रमता योगी हुँ। ओम शान्ति।